राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाहको घरमा तोडफोड र चोरी गर्ने को व्यक्ति रहेछन् त? यसको पुरा जानकारी। यी व्यक्तिहरूले चोरी गर्ने यसरी बनाएका रहेछन् योजना। बालेन शाहको घरमा के के चोरी भयो त? बालेन पत्नी सबिना मैदानमा आएपछि झापा 5मा बढ्यो चुनावी चर्चा। बालेन त त्यही उर्लाबारीका ज्वाइँ पो रहेछन्। बर्दिया 2 वन्यजन्तुबाट ज्यान जोगाइदिने उम्मेद्वार पर्खिरहेका मतदाता। आज उच्च पहाडी क्षेत्रमा हल्का हिमपात र वर्षाको सम्भावना। झापा 3मा 17 उम्मेद्वार पर्खाइमा सीमावर्ती कचन कबलका मतदाता। पश्चिमी वायुको आंशिक प्रभाव कायमै, तराईमा हुस्सु र कुहिरो, यी प्रदेशमा हिमपात। पूरा विकासका योजनाको काम पूरा गर्ने लक्ष्यसहित निर्वाचनमा सहभागी भएको महेश बस्नेतको दावी। नेकपा एमाले किन यसरी बालेन शाहको पक्ष खेदेको छ त? यसको पूरा जानकारी। बालेन शाह विरुद्ध एमाले आक्रोशित। अझै पनि केपी शर्मा ओलीलाई जिताउनु र प्रधानमन्त्री बनाउनुको अर्थ के? केपी ओली बाँकी के छ र अब? पेट्रोलियम पदार्थको मूल्य बढ्यो। रासपाका नेता बालेनको प्रचारमा जाँदा बेहोस भएका पत्रकार दिनेशलाई भएको के हो? कस्तो छ त अहिले अवस्था? बालेन्द्र शाहले भेटेपछि के भने त? बाबुराम भट्टराई ब्याग भएपछि दबावमा पर्लोपा, दलहरूसँग छलफल गर्न समिति गठन। नसोचेको आइलागेपछि देउवा बेलखबन्धनमा चुनावी अभियानलाई बेवास्ता गर्दै देउवा मौन। नेपाली काङ्ग्रेस कहाँ पुग्ला त? यसको पुरा जानकारी। के भन्छन् गगन थापा? दलहरू एक्लै एक्लै लड्ने भएपछि चाख लाग्दो बनेको दाङतिङ, कसको शक्ति कति, कसले मार्ला बाजी? प्रकाश सपुतले गृह जिल्लाबाट थाले चुनावी यात्रा। बागलुङको पञ्चकोट धामबाट प्रकाश सपुतले राजनीतिक यात्रा सुरु गरे। पर्खाल नागेर बालेन शाहको घरमा पसे चोर, सीसीटीभी क्यामेरादेखि धाराका टुटीसम्म चोरियो। र बालेन शाहसँग केपी शर्मा ओलीले हार्ने लगभग पक्का भएपछि एमाले नेताहरूको कडा आरोप। विदेशी इसारामा बालेन्द्र शाह झापा 5मा निर्वाचन लड्न आए, एमाले नेता थापा। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई हाम्रो युट्युब च्यानल टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। बालेन्द्र शाहको घरमा चोरी भएको अघिल्लो दिन नै नेकपा एमालेका एक कार्यकर्ताले बालेन्द्र शाहलाई कडा रूपमा धम्की दिएका थिए। त्यसैको अर्को दिन नै बालेन्द्र शाहको घर तोडफोड र चोरी भएपछि उनीमाथि प्रहरीले निगरानी बढाएको जनाइएको छ। नेकपा एमालेका एकजना कार्यकर्ताले बालेन्द्र शाहलाई घर जोगाउन तोडफोड हुन सक्ने सम्भावना भएको र आफू पनि जोगिन भन्दै धम्कीपूर्ण रूपमा स्ट्याटस लेखेको बताइएको छ। उता रासपाका वरिष्ठ नेता बालेन्द्र शाह तथा पूर्व मेयर बालेनको मंघिटार स्थित घरमा चोरी भएको हो। बालेन र उनकी पत्नी घर बाहिर रहेको समयमा चोरी भएको घटना सार्वजनिक रूपमा जानकारी शुक्रबार साँझ घरमा पुगेका बालेन्द्र शाहका मामा ससुराका छोरा मार्फत पठाइएको छ। घटनास्थलमा पुगेका बालेनका नातेदारले घरको मुख्य ढोका फोडिएको र भित्रका सामान तितरबितर भएको देखेपछि तुरुन्तै प्रहरीलाई खबर गरेका थिए। प्रहरीका अनुसार चोरहरूले घरभित्र जडान गरिएको दुई तीनवटा सीसीटीभी क्यामेरा फुटेज, रेकर्ड हुने डिभाइडर मेसिन, बाथरुम र भान्साका धाराका टुटीहरू समेत चोरी गरेका छन्। अन्य सरसामान चोरी भएको भए नभएको बारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। घटनाको जानकारी पाए लगत्तै उपत्यका अपराध अनुसन्धान कार्यालय महाराजगञ्ज प्रहरी वृत्त र जिल्ला प्रहरी परिसर काठमाडौँको टोली घटनास्थलमा खटिएको थियो। उपत्यका अपराध अनुसन्धान कार्यालयको एसएसपी सन्तोष खड्काले एक इन्सपेक्टरको नेतृत्वमा विशेष टोली बनाएर अनुसन्धान भइरहेको जानकारी दिएका छन्। शंकास्पद व्यक्तिहरूमाथि निगरानी बढाइएको छ। प्रहरीको प्रारम्भिक अनुमान अनुसार चोरहरूले पर्खाल नागेर घरभित्र प्रवेश गरेका थिए। सीसीटीभी फुटेज र अन्य प्राविधिक पक्षको अध्ययन गर्दा यो चोरी पेशेवर चोरहरूको समूहले गरेको हुन सक्ने देखिए पनि कसले गर्यो भन्ने यकिन बताउन नसकिने बताएका छन्। घटना गत 14 गतेदेखि शुक्रबार साँझसम्मको समयमा भएको हुन सक्ने प्रहरीको भनाइ छ। प्रहरीले घटनास्थलको मुचुल्का उठाएर शंकास्पद व्यक्तिहरूको खोजी कार्य तीव्र बनाएको बताइएको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट समानुपातिक उम्मेद्वार रहेका प्रकाश सपुतले आफ्नो निर्वाचन क्षेत्र बागलुङ क्षेत्र नम्बर 1बाट चुनावी अभियान थाल्नु भएको छ। मेला महोत्सवमा गृह जिल्लामा आउनुभएका कलाकार प्रकाश सपुत यसपटक भने चुनावी अभियानमा भोट माग्न गृह जिल्ला बागलुङ आउनु भएको छ। गृह जिल्ला बागलुङको प्रसिद्ध धार्मिक स्थल पञ्चकोटमा रहेको 5555 किलोको महाघण्ट अगाडि बालेनको जस्तो कालो पोसाकमा सजिएर तस्बिर खिचाएर सामाजिक सञ्जालमा साँझ अपलोड गर्नुभएको थियो। गृह जिल्लाको पञ्चकोटबाट आशीर्वाद लिएर देशव्यापी।
रासपाको चुनावी अभियानमा लागेको बताउँदै सपुतले चुनावी यात्रा सुरु भएको जानकारी दिनुभएको छ। फेसबुकमा सपुतले लेख्नुहुन्छ, राजनीतिक अस्थिरताको अन्त्य भएर स्थिर सरकार बनोस् भन्ने सपना र लक्ष्यसँगै नयाँ यात्रामा निस्किएको छु। बागलुङ क्षेत्र नम्बर 1 का राजसपाका प्रत्यक्ष उम्मेद्वार सुशील खड्कालाई भोट माग्दै पश्चिम बागलुङको 2 नम्बर क्षेत्रमा पुग्ने सपुतले बताउनुभयो। सपुतले बझाङ 2 र आछाममा आफू खटिएको जानकारी दिँदै गृह जिल्लाबाट विभिन्न जिल्लामा जाने कार्यक्रम तय भएको सुनाउनु भएको छ। आवश्यकता अनुसार अन्य जिल्लामा समेत जाने सपुतले जानकारी दिनुभयो। बागलुङको कोठेखोला गाउँपालिका 3 धम्जा जन्मेका सपुत पहिलो पटक राजनीतिक यात्राका लागि बागलुङ आउनु भएको छ। बागलुङ नगरपालिका 6 स्थित सर्वसिद्धिधाम पञ्चकोटमा राखिएको 5555 किलोको मुक्तिनाथ महाघण्टसँग बालेन स्टाइलमा तस्बिर सार्वजनिक गर्नुभएको छ। घन्टी चुनाव चिन्ह रहेको राजसपाले नेपालको ठूलो घन्टीको उपमा पाएको महाघण्टा तस्बिर खिचाएर सांकेतिक रूपमा चुनावी यात्रा थालेको सपुतले जनाएका छन्। मुक्तिनाथ महाघण्ट पञ्चधातु सुन, चाँदी, तामा, पितल र फलाम मिसाएर बनाइएको यो महाघण्टलाई महाघण्टी पनि नाम दिएको छ। उता नेकपा एमालेको केन्द्रीय सदस्य गोविन्द थापाले फागुन 21 गते हुने निर्वाचनमा देश जोगाउने राजनीतिक शक्तिलाई जिताउनु पर्ने बताएका छन्। नेकपा एमाले पशुपति टोल कमिटी दमक 8 को टोल भेलालाई सम्बोधन गर्दै अहिलेको निर्वाचन मुलुक जोगाउने र मुलुकलाई जोगाउने जलाउने बीचको भएको बताउँदै देश जोगाउने दलहरूलाई जिताउन विगतको भन्दा यसपटक धेरै मेहनत गर्नुपर्ने कार्यकर्तालाई नेता थापाले निर्देशन दिएका छन्। पार्टीको पशुपति टोल कमिटी दमक 8 का अध्यक्ष सूर्यप्रसाद भेटवालको अध्यक्षतामा भएको टोल भेलामा वडा कमिटी दमक 8 का संयोजक समेत रहेका नेता थापाले आफ्नो खुसीमा नभई विदेशीको इसारामा बालेन्द्र शाह झापा 5 को निर्वाचन लड्न आएको आरोप लगाएका छन्। टोल भेलामा सहभागी अगुवा कार्यकर्ताबीच छलफल गर्दै उनले मुलुकलाई विदेशी दलालको पन्जाबाट जोगाउन प्रतिनिधि केपी शर्मा ओलीलाई झापाको निर्वाचन क्षेत्र नम्बर 5 को मतदाताले उम्मेद्वार बनाएको बताउँदै विगतका निर्वाचनमा खटेको भन्दा दोब्बर मेहनतका साथ गाउँघरमा खट्न पनि उनले कार्यकर्तालाई आग्रह गरेका छन्। तर विगतदेखि जिताउँदै आएका केपी शर्मा ओलीले के गरे, कस्तो गरे, 23 र 24 गतेको आन्दोलनको विषयमा उनले भने बताउन चाहेनन्। गत भदौ 23 गते जेनजी तोडफोड बन्द भएको कोठामा कलिला स्कुले युवाहरूलाई तोडफोडमा उस्काउने बालेन्द्र शाह नै रहेको उनले भनाइराखेका छन्। 24 गते विदेशी तत्त्वले मुलुकभरि सरकारी संरचना, व्यक्ति र नेताहरूको घर छानी छानी म्याप हेरेर ध्वस्त पारेको घटनाको विषय गाउँ टोलको बासिन्दालाई बुझाउन पनि थापाले अनुरोध गरेका छन्। तर उनीहरूको कुकर्मको लागि जनता स्वतःस्फूर्त रूपमा सडकमा उत्रिएर त्यो तोडफोड गरेको विषयमा भने नेकपा एमालेका नेताहरू मौन देखिएका छन्। जनताको प्रतिनिधिले सार्वजनिक बसमा भाग नलिई आरोप प्रत्यारोपमा पन्छिएको कुराले पनि बालेन्द्रको हैसियत थाहा भएको उनले बताए। तर धर्मप्रसाद ढकाल लगायतका विभिन्न व्यक्तिहरूको हत्या गरेर आएका केपी शर्मा ओली र अहिले पनि ती जेनजी बालबालिकाको टाउकोमा गोली चलाएका व्यक्तिसँग बस्दिन भन्नु उनको नैतिक अधिकारको कुरा भएको जनताको आक्रोश रहेको छ। 5 पटक प्रधानमन्त्री र 2 पटक काङ्ग्रेसका सभापति भएका नेता शेरबहादुर देउवाले शुक्रबार शहीद दिवसमा सार्वजनिक शुभकामना सन्देश जारी गरेनन्। उनले पछिल्लो पटक 5 माघमा सभापतिको हैसियतमा सोनाम लोसारको शुभकामना दिएका थिए। जतिबेला विशेष महाधिवेशनबाट गगन थापा पार्टी सभापति भइसकेका थिए र उनको नेतृत्वमा केन्द्रीय कार्य समितिलाई 2 माघमा निर्वाचन आयोगले अदावधि गरेर मान्यता समेत दिएको थियो। सभापति छान्नु परे यता लोसारको शुभकामना बाहेक देउवाले सार्वजनिक रूपमा कहीँ कतै केही बोलेका छैनन्। पुरानो संस्थापन पक्षको असहमतिका बीच 27 र 30 पुसमा भएको विशेष महाधिवेशनले देउवा पक्ष केन्द्रीय कार्य समिति भङ्ग गरी थापा नेतृत्वको 134 सदस्यीय कार्य समिति चयन गरेको नै देउवा पूर्ण रूपमा वर्तमान नेतृत्वसँग अलग भएका छन्। फेसबुक र एक्सको एकाउन्टमा देउवाले सभापतिको हैसियतमा मेटाएका पनि छैनन्। पार्टीभित्रको विद्रोहले सत्ता र शक्ति एकाएक गुमाउनु पर्दाको पीडा देउवाले भुल्न नसकिरहेको उनलाई भेटिरहने निकष्ट नेताहरूले बताएका छन्। थापा सभापति भएको देउवाले सार्वजनिक रूपमा अझै स्वीकार गरिसकेका छैनन्। सभापति चयन भएपछि अहिलेसम्म थापालाई बधाई समेत दिएका छैनन्। फेसबुक र एक्सको एकाउन्टमा देउवाले सभापतिको हैसियतमा मेटाएका पनि छैनन्। काङ्ग्रेस उम्मेद्वारहरू घरदैलो गरिरहेका छन्। चुनावी मैदानमा उत्रिरहेका उम्मेद्वार पार्टीभित्र एकताको सन्देश चलिरहेका छन्। तर देउवा त्यसप्रति व्यवस्था गर्दै अहिलेसम्म कुनै उम्मेद्वारलाई पनि शुभकामना सन्देश पनि दिएका छैनन्। निकटतम एक नेताका अनुसार अदालतले आफ्नो पक्षमा फैसला दिला कि भन्ने आशा अझै देउवामा रहेको छ। निर्वाचन आयोगमा थापा नेतृत्वको केन्द्रीय कार्य समितिलाई अदावधि गरेपछि त्यस विरुद्ध पुरानो संस्थापन पक्षका तर्फबाट देउवा र तत्कालीन कार्यवाहक सभापति पूर्णबहादुर खड्काले 4 माघमा अदालतमा मुद्दा दायर गरेका छन्। उक्त मुद्दाको 6 माघमा उम्मेदवारी मनोनयनको दिन पेशी चलेकोमा अदालतले अन्तरिम आदेश नदिई विपक्षलाई 15 दिनभित्र लिखित जवाब पेश गर्न भनेको छ। लिखित जवाब पेश गरेका वा म्याद सकिएको 15 दिनभित्र अन्तिम सुनवाई हुने गरी मुद्दाले अग्राधिकार दिएको छ। निकटतम प्रतिद्वन्द्वी एक नेताका अनुसार अदालतले आफ्नो पक्षमा फैसला दिला कि भन्ने आशामा देउवा अझै रहेका छन्। देउवाले अदालतमा रहेको मुद्दालाई देखाएर आफू निकट नेता तथा शुभचिन्तकलाई काङ्ग्रेसभित्रको अन्यल चाँडै हट्ने भन्दै ढाडस दिइरहेका छन्। सभापति देउवा पूर्व सभापतिको हैसियत बनाएर बाहिर निस्कन चाहनु भएको छैन, निकटस्थ एक नेताले भने। त्यसैले आजको दिनसम्म उहाँको मनस्थिति निर्वाचनमा ननिस्कने नै देखिन्छ। थापालाई सभापति स्वीकार्ने कि नस्वीकार्ने भन्नेमा देउवाको विरोधाभास चलित देखिएको छ। 5 माघको मध्यरातसम्म देउवा सभापतिकै थापाकै हस्ताक्षरबाट चुनाव लड्नको लागि टिकट खोजिरहेका थिए। उनले अन्तिम पटक चुनाव लड्ने चाहना राखेका थिए, तर गृह जिल्ला डडेलधुराबाट उनको नाम एकल सिफारिस भए पनि उनलाई टिकट नदिएपछि उनी अहिले मौन रहेका छन्, मौनता साधेर बसेका छन्। उता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पाँचौं पटक प्रधानमन्त्रीको उम्मेद्वार बन्दै गर्दा एउटा साधारण तर गम्भीर प्रश्न नागरिकको मनमा उब्जिएको छ, यो देशमा ओलीको केही गर्न बाँकी छ त? भदौ 24 गते अघि उनी सरकारमै थिए, सत्ता शक्ति संयन्त्र सबै उनको हातमा थिए। त्यसो भए आज फेरि अन्तिम अवसरको भाषणसहित प्रधानमन्त्री बन्ने चाहना किन? कुन काम गर्न नसकेर, कुन जिम्मेवारी पूरा नभएर उनी फेरि उम्मेद्वार बनेका हुन्? नागरिकको अगाडि उभिएर यसैको चित्तबुद्धो जवाब दिन सक्ने नैतिक हैसियत आज ओलीसँग बाँकी छ त? यो प्रश्न चौतर्फी रूपमा उठेको छ। भदौ 24 गते दिउँसो करिब 2 बजेतिर हेलिकप्टर चढेर बालुवाटार छान्नु परेको अवस्था किन आयो? यो दृश्य कुनै प्राकृतिक प्रकोपको परिणाममा थिएन, त्यो राजनीतिक असफलताको प्रत्यक्ष परिणाम थियो। प्रश्न उठ्छ, यो अवस्था कसले सृजना गर्यो? सडकमा उत्रिएका नागरिकले कि सत्ता सञ्चालनमा चुक्ने नेतृत्वले? उत्तर असहज छ तर स्पष्ट छ, अविश्वास नेतृत्वकै तर्फबाट थियो। इतिहास र वर्तमान बीचको दूरी एमालेको व्यवहारमा झनै प्रष्ट देखिन्छ। 2008 सालमा मारिएका बालक विद्यार्थी चिनिया काजीको फोटोमा माला पहिराएर श्रद्धाञ्जली दिने एमालेको संसद भवन अगाडि मारिएका 24 जना कलिया विद्यार्थीहरूको जिम्मेवारी किन लिन सकेन? किन ती परिवारप्रति संवेदनशील हुन सकेन? के सहानुभूति पनि पार्टीगत सुविधा र राजनीतिक गणनाको विषय हुनुपर्छ? रगत लतपतिएको हात लिएर फेरि देश चलाउँछौँ भन्नु र नागरिकको सहजै पत्याइदिए भन्ने अपेक्षा गर्नु लोकतन्त्र प्राप्तिको अपमान भएको हो कि के हो? राजनीतिक कानुनी जवाबदेहिता मात्र होइन, नैतिक जवाबदेहिता पनि अर्थ हुन्छ। कम्तीमा गल्ती स्वीकार गर्ने, पीडितप्रति संवेदना प्रकट गर्ने र जिम्मेवार लिने संस्कार त हुनैपर्छ। यो न्यूनतम मानवीय गुण र सभ्यताको कुरा पनि हो, तर आजसम्म ओलीबाट यो संस्कार देखिएको छैन, यस्तो बताइएको छ। त्यस्तै चलचित्र पत्रकार संघ नेपाल संघका निवर्तमान अध्यक्ष दिनेश सिटौलाको उपचार भइरहेको जनाउँदै सामाजिक सञ्जालमा अफवाह नफैलाउन अपिल गरेको छ। सिटौलाको स्वास्थ्य अवस्थाबारे सामाजिक सञ्जालमा भ्रम फैलाएको काम भएको भन्दै संघले यस्तो सूचनाको पछाडि नलाग्न समेत आग्रह गरेको छ। संघले शनिबार जारी गरेको विज्ञप्ति अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह चुनावी अभियानमा सहभागी भएका आछाम पुगेका सिटौला यात्राको क्रममा एक्कासी बेहोस भएका थिए। त्यसपछि उनलाई स्थानीय अस्पतालमा सामान्य उपचार गरी हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको थियो र अहिले ग्रान्डी अस्पतालमा उपचार भइरहेको छ। उपचारमा संलग्न चिकित्सकका अनुसार उनलाई मस्तिष्कघातका कारणले स्वास्थ्यमा समस्या देखिएको छ। हाल उनलाई भेन्टिलेटरमा राखेर उपचार हुँदैछ। त्यस्तै संघले उनको स्वास्थ्यबारे आधिकारिक जानकारी सार्वजनिक गर्न अस्पताललाई अनुरोध गरेको छ। उपचार सुरु भएको 24 घण्टा पुगेको अवस्थामा अस्पतालको आधिकारिक धारणा बाहिर ल्याउन संघले माग गरेको छ। चिकित्सकहरूका अनुसार भोलि आइतबार यानि कि आज बिहान 7 बजेसम्म थप स्पष्ट जानकारी आउने अपेक्षा गरिएको संघका अध्यक्ष समीर बलामीले हस्ताक्षर गरेको पत्रमा देखिएको छ।